नमस्कार सम्पूर्ण साथीहरू, फेरि पनि तपाईहरुलाई चाहिँ स्वागत गर्न चाहे। आजको यस भिडियोमा चाहिँ हामीले खरिदारको दोस्रो पत्रमा हामीले दर्ता र चलानी र तोक आदेश र परिपत्रको बारेमा हामी कुराकानी गर्नेछौँ। ढिला नगरी हामी सुरु गरौँ। र सुरु गर्नुभन्दा पहिला यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। दर्ता र चलानी, हामीले दर्ता र चलानीको बारेमा हामी कुराकानी गरौँ। दर्ता भनेको के बुझ्न सकिन्छ भने कुनै पनि कार्यालयमा प्राप्त भएका कागजातहरूको क्रमबद्ध र व्यवस्थित तरिकाले सुरुवाती अभिलेख राख्ने, सुरुवाती वा प्रारम्भिक अभिलेख राख्ने कार्य नै के हो त? दर्ता हो भनेर हामीले बुझ्नुपर्छ। खास गरी हामीले के बुझ्नुपर्छ भने दर्ता चाहिँ दर्ता किताबमा गरिन्छ। दर्ता किताबमा के गरिन्छ त? दर्ता गर्ने गरिन्छ भनेर हामीले बुझ्नुपर्छ। अर्को चाहिँ के बुझ्नुपर्छ भने दर्ता, मुख्य दर्ता र शाखा दर्ता गरी दुई भागमा विभाजन गर्न सकिन्छ। यो पनि हामीले बुझ्नु पर्यो। अर्को हामीले के बुझ्नुपर्छ भने हैन, कागजातहरूको संरक्षण र दुरुपयोगबाट बचाउन मद्दत गर्दछ। यो चाहिँ के हो त भने दर्ता चाहिँ यो कार्यालयको कार्यविधिको के हो त? एउटा पाटो हो, एउटा महत्त्वपूर्ण पाटो हो भनेर हामीले बुझिन्छ है। त्यसो भए चलानी भनेको के हो त? कसलाई हामीले चलानी भन्न सकिन्छ? चलानी भनेको हामीले के बुझ्नुपर्छ भने है साथीहरू, चलानी भनेको के बुझ्नुपर्छ भने कुनै पनि कार्यालयको पत्र अन्यत्र कार्यालयमा पठाउँदा अन्तिम अभिलेख राख्ने कार्य नै के हो त? चलानी हो भनेर हामीले बुझ्नुपर्छ। अब यो दर्ता किताबमा दर्ता गरिन्छ भने चलानी के हुन्छ त? चलानी किताबमा है, चलानी किताबमा के गरिन्छ त? चलानी गर्ने गरिन्छ। भनेको यसमा दर्तालाई हामीले दुई भागमा विभाजन गरेको थियौँ भने चलानीलाई पनि है, चलानीलाई पनि हामीले दुई भागमा हुन्छ, मुख्य चलानी र अर्को के हुन्छ? शाखा चलानी हुन्छ। अर्को कागजातको संरक्षण दुरुपयोगबाट हामीले के हुन्छ त? दुरुपयोगबाट बचाउन मद्दत गर्छ र कार्यालयको कार्यविधिको एउटा के हुन्छ त? महत्त्वपूर्ण पाटोको रूपमा पनि हामीले चलानीलाई लिन सकिन्छ। र यो चाहिँ के हुन्छ भने पत्रमा हैन चलानी गर्दाखेरि वा भनौँ न चलानी गर्दा के गरिन्छ त? यसमा पत्र सङ्ख्या र चलानी नम्बर उल्लेख गर्ने गर्दछ। अर्को कुरा हामीले के बुझ्नुपर्छ भने आर्थिक वर्ष है, आर्थिक वर्ष सुरुवातदेखि नै चलानी नम्बर 1 बाट चलानी गरिन्छ। यो लेखे पनि हुन्छ, दर्तामा पनि यही हुन्छ। आर्थिक वर्ष सुरुवातदेखि नै दर्ता नम्बर 1 बाट दर्ता गरिन्छ भनेर यो लेखे हुन्छ। ठिक छ, यहाँसम्म हामी परिचयको कुरा यहाँसम्म लेख्दाखेरि हाम्रो के हुन्छ त? एकदमै कम्प्लिट हुन्छ। अब यो दुवैको महत्त्व चाहिँ के हुन्छ त? एउटै हुन्छ साथीहरू। दुवैको महत्त्व के हुन्छ त?
एउटै हुन्छ। कानुनी प्रमाण जुटाउनका लागि, कानुनी प्रमाण जुटाउनका लागि मद्दत गर्छ। अर्को खोजेको बखत सजिलैसँग प्राप्त गर्नका लागि, सजिलैसँग प्राप्त गर्नका लागि, टाइम कस्ट लेबर हुन्छ नि, लेबरको बचत गर्नका लागि, value for time, value for service कायम गर्नका लागि, भ्यालु फर टाइम र अर्को चाहिँ भ्यालु फर सर्भिस कायम गर्नका लागि पनि चाहिन्छ। अर्को कुरा हामीले के बुझ्नुपर्छ भने यसको महत्त्व चाहिँ कार्यालयको कार्यमा एकरूपता कायम गर्नका लागि, एकरूपता कायम गर्नका लागि हैन, कार्यालयको कार्यमा दोहोरोपनलाई हटाउनका लागि, कार्यमा दोहोरोपनलाई के गर्ने त हटाउनका लागि भनेको कार्य सम्पादनमा के हुन्छ त शीघ्रता, कुशलता र प्रभावकारिता हासिल गर्नका लागि पनि चाहिन्छ। यो हामीले बुझ्नुपर्छ। र अर्को चाहिँ के हुन्छ भने यो कार्यालयको गुडविल बढाउनका लागि, पनि हुन्छ, वर्क इफिसियन्सी बढाउनका लागि पनि मद्दत गर्दछ। यसका महत्त्वहरू भए। त्यसै गरी दर्ताको हामीले के बुझ्नुपर्छ भने साथीहरू, यसका चाहिँ हामीले ध्यान दिनुपर्ने कुराहरू बुझ्नुपर्छ। अब दर्ताको ध्यान दिनुपर्ने कुरा के के छ त, चलानीको के के छ त, यो हामीले बुझिराख्नुपर्छ। यसको ध्यान दिनुपर्ने कुरा, ध्यान दिनुपर्ने कुरा भने पनि हुन्छ, विषय भने पनि हुन्छ। तपाईले बुझाउँछु। सबभन्दा पहिले प्राप्त है, प्राप्त पत्र कार्यसँग सम्बन्धित छ वा छैन, कार्यालयसँग सम्बन्धित छ छैन यकिन गर्नु पर्यो क्या, यकिन गर्ने। रित पुगेको नपुगेको, रित पुगेको नपुगेको के गर्ने त यकिन गर्नु पर्यो हैन। त्यस पछाडि आयो कुन समयमा, हैन, कुन समयमा हैन, त्यस पछाडि कुन समयमा पत्र प्राप्त भएको यकिन गर्ने, हैन। त्यस पछाडि पत्रमा नाम र ठेगाना उल्लेख भए नभएको, के गर्ने त हेर्नु पर्यो। पत्रमा प्राथमिकता आधारमा दर्ता गरेको छ वा छैन हैन, प्राथमिकताको आधारमा दर्ता गरे वा नगरेको त्यो हेर्नु, पत्र कुन अवस्थामा छ त्यो यकिन गर्नु पर्यो हैन। त्यस पछाडि अर्को के हुन्छ भने र कार्यालयको कार्यविधिको नियम अनुसार दर्ता गरेछ वा छैन भनेर पनि हामीले हेर्नुपर्छ। यो दर्तामा ध्यान दिनुपर्ने कुराहरू छ। त्यसै चलानी गर्दाखेरि चलानी गर्ने व्यक्तिले है, चलानी गर्ने कर्मचारी भनौँ न, कर्मचारीले हैन पत्रमा प्रेषक र प्रापक भनौँ न, प्रापकको नाम र ठेगाना उल्लेख भए नभएको हेर्नुपर्छ हैन। र कुन त्यस पछाडि चलानी कुन माध्यमबाट गर्ने हो भनेर यकिन गर्नु पर्यो हैन। चलानीमा चाहिँ पत्र सङ्ख्या र चलानी नम्बर उल्लेख भए नभएको हेर्नुपर्छ हैन। त्यसपछि अधिकारीको, त्यस पछाडि सही वा हस्ताक्षर, कार्यालयको छाप भए नभएको उल्लेख गर्नुपर्छ हैन, सही र अर्को चाहिँ छाप हेर्नुपर्छ। यो प्राथमिकताको आधारमा चलानी गरे वा नगरेको हेर्नुपर्छ हैन। त्यसै गरी अर्को कार्यालयको कार्यविधि नियमअनुसार हामीले के गर्नु पर्यो त चलानी गर्नुपर्छ भनेर यसका ध्यान दिनुपर्ने कुराहरू पनि हामीले बुझ्नुपर्छ। अब यसको समानता र अर्को के छ त यसको फरक पनि हामीले जानिराख्नुपर्छ। ठिक छ। समानताको कुरा गर्दाखेरि हैन, समानता र भिन्नता म एकैचोटि भनिदिन्छु। समानता भन्दाखेरि हामी भिन्नता भन्दाखेरि के बुझ्नुपर्छ भने यो कार्यालय सञ्चालनको के हो आधार हो। यो कार्यालय सञ्चालनको के हो त आधार भन्न सकिन्छ। यो दुवैको के हुन्छ कानुनी प्रमाण जुटाउन सकिन्छ, कानुनी प्रमाण जुटाउन सकिन्छ क्या। दुवैले हामीले कानुनी प्रमाण जुटाउन सकिन्छ। यो कार्यालयको के हुन्छ कार्यविधिको के हुन्छ त एउटा पाटो भनौँ न, महत्त्वपूर्ण पाटोको रूपमा लिन सकिन्छ भनेर पनि हामीले बुझ्नुपर्छ।
र खोजेको बखत हामीले सजिलैसँग प्राप्त गर्न सकिन्छ, कागजातहरूलाई संरक्षण गर्ने मद्दत गर्छ यो लेख्ने। अब भिन्नतामा के हुन्छ भने दर्ता भनेको के हुन्छ भने यो चाहिँ आगमनसँग सम्बन्धित हुन्छ, चलानी चाहिँ के हुन्छ त बहिर्गमनसँग सम्बन्धित हुन्छ हैन, यो पनि बुझ्नु पर्यो। र यो हामीले के हुन्छ भने कार्यालयको कार्यविधिको प्रारम्भिक चरण हुन्छ भने यो चाहिँ कार्यालयको कार्यविधिको अन्तिम चरण हो भनेर हामीले बुझ्नुपर्छ। दर्तामा चाहिँ हामी पत्र सङ्ख्या चलानी नम्बर उल्लेख गर्दैनौँ, तर चलानीमा के हुन्छ भने पत्र सङ्ख्या र चलानी नम्बर उल्लेख गरिन्छ भनेर यसरी हामीले के हुन्छ यिनीहरू हामीले जान्नुपर्छ। दर्ता चाहिँ दर्ता किताबमा गरिन्छ, चलानी चाहिँ चलानी किताबमा गरिन्छ, यहाँ हामीले बुझ्नुपर्छ। अब अर्को के आयो त हामीले तोक आदेश र परिपत्रको बारेमा तपाईँहरूलाई छोटो भन्छु मैले। तोक आदेश र परिपत्र, परिपत्र एकदमै छोटो लेख्छ। तोक आदेश भनेको के हुन्छ भने मातहतको है, मातहतको कार्यालय निकायमा, त्यस पछाडि मातहतको कार्यालय निकायमा हैन, मातहतको कार्यालय निकायमा कुनै पनि खास विषयमा सूचना हैन, सन्देश हैन, आदेश निर्देशन दिने, त्यस पछाडि के हुन्छ भने कार्यालय के हुन्छ तोक आदेश हो। र परिपत्र भनेको यो मातहतको कर्मचारीलाई कुनै काम गर्न नगर्न गरिने एउटा आदेश चाहिँ के हुन्छ ठाडो आदेशलाई हामीले परिपत्र भन्न सकिन्छ। दुवैको फेरि हामीले के हुन्छ भने दुवैले एउटा के हुन्छ त यो सञ्चार प्रणालीलाई महत्त्वपूर्ण हामीले के हुन्छ भने माध्यमको रूपमा लिन सकिन्छ, यो बुझ्नु पर्यो, ठिक छ। र अर्को के हुन्छ भने यो निश्चित व्यक्तिलाई दिन्छ, यो निश्चित निकायले दिने काम गर्छ। अब यसको दुवैको महत्त्व एउटै हो साथीहरू, हामीले बुझ्नुपर्छ, दुवैको महत्त्व एउटै हुन्छ। अब कार्यालयको कार्यविधि सम्बन्धी जति महत्त्वहरू छ नि यो तोक आदेश र परिपत्र पनि त्यही महत्त्व हो। यसले पनि हामीले टाइम कस्ट लेभललाई बचत गर्ने काम गर्छ, भेल्यु फर सर्भिसहरूलाई के गर्ने काम गर्छ त काम गर्छ। यसले पनि सेवालाई हामीले के हुन्छ भने त्यस पछाडि गुणस्तरीय प्रदान गर्ने काम गर्छन् हैन। त्यस पछाडि यसले पनि कार्य सम्पादनको हामीले के हुन्छ भने 3 भनेको हुन्छ नि, कार्य सम्पादनलाई हामीले प्रभावकारी कार्य सम्पादनलाई भनौँ न, कार्य सम्पादनमा त्यस पछाडि प्रभावकारी, त्यस पछाडि के हुन्छ त काम गर्ने काम गर्छ। प्रभावकारी 3 हुन्छ क्या, एफिसियन्सी, इफेक्टिभ, इकोनोमी गर्ने काम गर्छ, वर्क एफिसियन्सी बढाउने काम गर्छ, संस्थाको सुशासन काम गर्ने काम गर्छ, वस्तु र सेवाको वितरण गर्ने काम गर्छ, यो कार्यालयको बोझ त्यसमा घटाउने काम गर्छ। यो तोक आदेश र परिपत्रको चाहिँ एउटै उद्देश्य हो भनेर हामीले बुझिराख्नुपर्छ। वा यदि हामीले आएन भने कार्यालयको कार्यविधिको जति हामीले के छ भने उद्देश्यहरू छ नि त्यही उद्देश्य लेख्दाखेरि हामीले पुग्छ। आजलाई हामीले यति भन्दै यहाँबाट म बिदा हुन चाहन्छु। हस्त।